दौडधुप गर्ने व्यक्तित्व हुनुहुन्छ एकजना नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेती, उठिदिनु पर्यो दाइले। त्यतिखेरका प्रधानमन्त्रीले प्रज्ञा प्रतिष्ठानसँग मिलेर काम गर्नु पर्यो भनेर मलाई भन्नुभएको पनि हो। तर मैले के भनेका थिएँ भने एकाध व्यक्तिदेखि बाहेक अरू प्राज्ञहरूको उचाइ हाम्रा घुँडादेखि माथितिर नआउने भएको हुँदा हामीले नेपाल प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गर्न मिल्दैन भनेको थिएँ मैले। त्यसको साथी गङ्गा दाई हुनुहुन्थ्यो र गङ्गा दाई पनि उहाँको मित्र प्रधानमन्त्री भएको हुँदा धेरै धाउनुभयो हामीलाई यो कार्यक्रम सफल पार्नलाई आर्थिक निकासा गराउन, तर उहाँ पनि असफल हुनुभयो। तर पनि हामी असफल भएका छैनौँ, गङ्गा दाई असफल हुनुभएको छैन, सरकार असफल भयो, व्यक्ति असफल भयो, तर 10 वर्ष पछाडि हामी यो कार्यक्रमलाई यहाँ ल्याइ पुर्याएका छौँ र यो कार्यक्रमलाई हामीहरूले आज समापन गर्दैछौँ यहाँहरूको कृपापूर्णको समुपस्थितिमा। र यस्तो व्यक्तित्वहरू आउनुभएको छ, सम्पूर्ण प्राज्ञ जगतका 101 व्यक्तित्वहरूको उपस्थितिमा हाम्रो कार्यक्रम सञ्चालन हुन गइरहेको छ र यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र हार्दिक स्वागतम। अब सर्वप्रथम आजको यस समारोहको सभापतित्व ग्रहण गर्नका लागि म यस सभाका भनौँ नयाँ एकाडेमीका कुलपति श्रीमती इन्दिरा प्रसाईज्यूलाई अनुरोध गर्छु। आजको यस समारोह 3 दिने यो गौरवपूर्णको सम्मेलनको प्रमुख अतिथि श्रद्धेय महासमालोचक वासुदेव त्रिपाठीज्यू हुनुहुन्छ। उहाँलाई प्रमुख आतिथ्यको आसन ग्रहण गरिदिन अनुरोध गर्छु। निरज, यहाँ बसन्त चौधरी आउनुभएको छैन, आउँछु भन्नुभएको थियो। उहाँलाई पनि हामीले नेपाल भारत प्राध्यापक सम्मेलनको मानर्थ सदस्यता प्रदान गरेका छौँ। यसका कारण धेरै छन्। बसन्त चौधरी नभएको भए नारायण गोपालले औषधि गर्न पाउनुहुन्न थियो। बसन्त चौधरी नभएको भए ईश्वर बल्लभ त्यति बेरसम्म बाँच्न सक्नुहुन्न थियो। र बसन्त चौधरी नभएको भए अहिलेसम्म ईश्वर बल्लभको श्रीमतीले मासिक 15,000 रुपियाँ पनि पाउनुहुन्न थियो। ईश्वर बल्लभ र बसन्त चौधरीको परिचय गराउने मान्छे नै नै हो। ईश्वर बल्लभ थला परेर घरबाट फोन गर्नुभयो, भाइ मलाई अस्पताल पुर्याउनु पर्यो। त्यतिखेर इन्दिरा नेपाल सरकारको सल्लाहकार हुनुहुन्थ्यो, उहाँको गाडीमा हामीले अस्पताल पुर्यायौँ। सल्लाहकार भएर पनि भएन, हामीसँग आर्थिक जेता थिएन, सरकारी रेट अनुसारको सुक्खा तलबमा बस्ने मान्छेले कसलाई कति सहयोग गर्न सक्थ्यो र? विभिन्न अस्पतालमा लाँदा 30,000 40,000 पहिला डिपोजिट राख्नुपर्छ, उहाँको रोगी यस्तो रहेछ भनेपछि त्यो 40,000 30,000 थिएन। केही सिप नलागेपछि मान्छेले राम राम भन्छन् नि, भगवान्को जप गर्छन्। एकपालि एकजना मनकारीलाई फोन गरौँ त भनेर, त्यतिखेर मोबाइलको चलन थिएन, सिनामङ्गलको केएमसी अस्पताल बाहिरको काउन्टरबाट मैले बसन्त चौधरीलाई फोन गरेँ, भाइ तिम्रो दाई मेरो पनि दाई हो, नर्भिकमा ल्याएर राखिदिनु भनेर उहाँले भन्दाखेरि नर्भिकमा ल्याएर राखियो र भोलिपल्ट आएर बसन्त चौधरीले ईश्वर वल्लभको खुट्टा समातेर दर्शन गर्नुभयो। र झन्डै झन्डै तिनपल्ट 5-7 वर्षको अवधिमा 3-4 पल्ट अस्पताल बस्दा र दुईपल्ट अपरेसन गर्दा 23 लाख रुपियाँ लागेको थियो। त्यो पैसा पनि ईश्वर वल्लभले तिर्नु परेन र नैले पनि तिर्नु परेन। र ईश्वर वल्लभ दिवंगत भएपछि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट आउने मासिक त्यतिखेरको 9,000 रुपियाँ पनि बन्द भएको थियो। ईश्वर वल्लभका परम प्रिय मित्र बैरागी काइँलासँग कविता भाउजू, कमला भाउजू जानुभयो, कमला भट्टराई। बैरागीले के जवाफ दिनुभयो भने, त्यो प्रसाईको काम के छ, गएर भन्यौ न तिमीले त्यहाँ, उसले गरिहाल्छ नि भनेपछि भाउजू मौकामा आएपछि भाउजू र म इन्दिरा रुँदै रुँदै बसन्त चौधरी कहाँ पुग्दाखेरि म महिनाको 15,000 रुपियाँ दिन्छु भन्नुभयो। औषधि फ्री, कुनै पनि नर्भिकका औषधिहरू उहाँले किन्नु परेको छैन। त्यस्तो व्यक्तित्वलाई हामीले अर्चना गर्नुपर्छ भनेर नयाँ एकाडेमीले यो नेपाल भारत प्राध्यापक सम्मेलनको पनि मानर्थ सदस्यतामा मनोनित गरेका छौँ। त्यसै गरेर उहाँ आउनुभएको छैन, अर्को व्यक्तित्व हुनुहुन्छ। त्रिमूर्ति निकेतन बनाउँदै थियौँ इन्दिराले र मैले। त्यहाँ श्रीपादको सरकार भनेर लेखिएको छ, तर त्यतिखेर श्रीपादको सरकारबाट त्यो पनि मेरा बुद्धाले, मेरो बलले, मेरो सोर्सले, मेरो फोर्सले, मेरो सेवाले, मेरो चाकरीले गर्दा जम्मा 2 लाख रुपियाँ मात्रै आएको थियो। सम्पूर्ण खर्च भूपाल मानसिंह कार्कीदेखि सीताराम प्रसाईसम्मले र रामबाबु प्रसाईदेखि रामचन्द्र तिमोथीसम्मले बिहोरेका थिए। यसको साँची यहाँ हरिहर दाई उभिदिनुहोस् त। यसको साँची हरिहर बिरही हुनुहुन्छ। त्यो हरिहर बिरही नभएको भए त्यो ठाउँमा त्रिमूर्ति राख्न पाउँदैन थियौँ हामीले। र त्यतिखेर अनेक कष्ट गरेर त्यो जग्गा उपलब्ध गराइदिने चाहिँ पशुपति कोषको हात रहेछ, त्यो ठाउँ पशुपति क्षेत्रमा पर्दो रहेछ। र त्यसको सदस्य सचिव बसन्त चौधरी हुनुहुन्थ्यो। म उहाँलाई दाई भन्थेँ, उहाँ भाइ भन्नुहुन्थ्यो मलाई। रानी ऐश्वर्यले सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदमा उहाँलाई पनि सदस्यमा राखेको थियो र मलाई चाहिँ एउटा प्रेसको डिपार्टमेन्टल चिफ, त्यसलाई सदस्य सचिव अथवा प्रेस सेक्रेटरी भन्थ्यो रानीको। म त्यहाँ बसेर काम गर्थेँ त्यतिखेर। त्यहाँदेखिको हाम्रो सम्बन्ध छँदै थियो। र त्यो त्रिमूर्ति निकेतन निर्माणका क्रममा पनि त्यो बसन्त चौधरीले पशुपति कोषबाट लेखेर दिएको छ, यो कसैको कानुन लाग्दैन, कसैको हक लाग्दैन, यो पशुपति क्षेत्रको जग्गा हो र त्रिमूर्ति निकेतन बनाउन हामीले स्वीकृति दिएका छौँ भनेपछि हरिहर दाई प्रेस काउन्सिलको अध्यक्ष हुनुहुन्थ्यो र उहाँले पनि स्वीकार गरेपछि हामीले त्यहाँ बनाउन पाएका हौँ। र कमला भाउजूको कुरा भनिहालेँ। अब म भन्दै थिएँ रामचन्द्र तिमोथीको बनाउँदा बनाउँदै अड्क्यो काम। हरिहर दाईले र तारानाथ दाले त नरेन्द्रराज प्रसाईले 1 करोडको बिल ल्याउँछ भन्नेमै हुनुहुन्थ्यो उहाँहरू। तर मेरो घर परिवारबाट मात्रै पैसा उठाउँदाखेरि 14-15 लाख रुपियाँ उठ्यो। अब अहिले नाम भन्नु अवस्था छैन, कुनै दिन नाम भन्नुला, लेखौँला, किनभने अहिले बहिष्कारको जमाना छ। त्यस्तो व्यक्तित्व त्यो जनता होइनन्, फेरि तपाईँहरू आफै परिकल्पना गर्नुहोस्, जनतादेखि माथिकै थियो त्यतिखेर। मैले उहाँहरूको कुनै फ्याक्ट्री, कुनै घर बनाउँदाखेरि मैले त्यहाँबाट ट्रकका ट्रक इँटा ल्याएँ, सिमेन्ट ल्याएँ, त्यहाँबाट छड ल्याएँ, मिस्त्री पनि ल्याएर त्यो त्रिमूर्ति निकेतन 14 लाखमा बनाएँ। उहाँहरूले 1 करोडको बजेटको हिसाब गर्नुभएको थियो। हरिहर दाई जिउँदै हुनुहुन्छ यहाँ। यो कुरा तारानाथ दाले लेख्नुभएको छ। त्यसो गरेर हामीले बनाउँदाखेरि बिचमा अड्कियो, कहाँ पैसा माग्न जाने। रामचन्द्रजीलाई फोन गरेँ, तपाईँले सहभागिता जनाइदिनु पर्यो।
भनेपछि कति चाहियो हजुर भने, अहिले 1 लाख रुपियाँ दिनुभयो भने म यो फिनिसिङ गर्न सक्छु। 1 लाखले कहाँ पुग्छ र हजुर भनेर उहाँले 2 लाख रुपियाँ ल्याएर दिनुभयो। त्यति मात्र होइन, त्यहाँ चाहिँ देवकोटासम्म र लेखनाथको कीर्तिहरू राख्ने अवस्था आयो। ती किताबहरू कसरी किन्ने, कसरी लाइब्रेरी बनाउने भन्दा उहाँको श्रीमती सलोमी तिमोथीले फेरि 1 लाख रुपियाँ ल्याएर दिनुभयो। 3 लाख रुपियाँ त्यो घरमा, त्यो मन्दिरमा रामचन्द्र तिमोथीको धन परेको छ। त्यस्तो व्यक्तित्वलाई पनि हामीले मानर्थ सदस्यता टक्राउन खोजेका थियौँ, तर उहाँको आज उपस्थिति हुन सकेन। र नयाँ प्रकाशन, नयाँ एकाडेमीलाई सदैव यसको जन्मकालदेखि नै यसलाई सम्मान गर्ने, यसको सेवा नै गर्ने, जुन देशमा गए पनि त्यहाँका मान्छेहरूलाई नयाँ एकाडेमीको विषयमा प्रभाव पार्ने। 2065-66 सालमा अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन गर्दा 13 देशका नागरिकहरूले भाग लिएका थिए। नेपाली मूलका होइनन्, सम्बन्धित देशकै मूलका। जापानका मान्छे चिना थिएन त्यतिखेर। दुबसु छेत्री जापानमा हुनुहुन्थ्यो, सायद प्रथम सेक्रेटरी हो भाइ, राजदूत कि प्रथम सेक्रेटरी, प्रथम सेक्रेटरी। उहाँले चाहिँ त्यहाँका होनहार दुईजना साहित्यकारलाई उहीँबाट आर्थिक व्यवस्थापन गरेर पठाएको थियो। हरिहर दाईलाई थाहा छ, हरिहर दाई त्रिमूर्ति र नयाँ एकाडेमीसँग नाता गाँसिएको व्यक्तित्व हो, त्यहाँको संस्थापक जस्तो व्यक्तित्व हो। त्यतिखेर हामीलाई काम गर्न कति गाह्रो थियो। त्यतिखेर भर अभरमा दुबसीले टाढै बसेर पनि हाम्रो प्रतिष्ठा बढाउनलाई धेरै महत्त्वपूर्ण योगदान दिएको थियो। र हाम्रो नैको चाहिँ कस्तो खालको काम हुन्छ भने कुनै पनि बेला कुनैले पनि एउटा सेको टुप्पो पनि भाँच्दाखेरि हामी त्यसलाई ठुलो मर्यादा राख्छौँ, किनभने लातले हान्ने, कालो मोसो दल्ने, जुत्ताको माला लगाइदिनलाई त हामीले नमस्कार गर्दै हिँड्नुपर्छ भने उहाँहरूले त हाम्रो सेवा गरिराखेका हुन्छ, हामीहरूको चाहिँ हामीहरूको उत्थानको लागि कुदिराखेका हुन्छन्। र दुबसीले त्यो सेको टुप्पो भाँचेको होइन, एउटा सुनको फालीलाई पनि भाँचेर नयाँ एकाडेमीको त्रिमूर्ति निकेतनको प्रतिष्ठाको लागि काम गरेका थिए। र त्यस्तो व्यक्तित्वलाई आज हामी नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनको मानर्थ सदस्यता, औपचारिक सदस्यता अर्पण गरिरहेका छौँ र उहाँलाई मञ्चमा आइदिन हुन अनुरोध गर्छु। त्यसै गरेर नयाँ प्रकाशनका, नयाँ एकाडेमीका सम्पूर्ण कार्यक्रमहरूलाई दिग्विजय बनाउने एउटा ऋषिमुनि हुनुहुन्छ नेपालका, जसलाई म ऋषि नै भन्छु। उहाँको योगदान भनेर साध्य छैन। अत्यन्तै बिजी डाक्टर उहाँ, उहाँसँग समय पाइँदैन, समय लिनुपर्छ, समय लिएर मात्रै उहाँसँग भेट पाइन्छ। त्यस्तो व्यक्तित्वहरू यहाँ साधना प्रतीक्षा उठ्न सकिन्छ बहिनी। साधना प्रतीक्षाको दुर्घटनामा केही कठिनाइ पर्यो कुनै बेला, हामी हाम्रा ऋषिमुनिलाई लिएर बस्यौँ, उहाँका घरमा गयौँ। उहाँले के भन्नुभएको छ भने म जति बिजी भए पनि आयुर्वेदिक प्राकृतिक चिकित्साका कुनै पनि औषधि उपचार गर्नु।
पर्छ भने निःशुल्क रूपले म 24 घन्टा हाजिर हुन्छु, त्यसमा राति दिउँसोको अर्थ छैन भनेर भन्नुभएको छ। र हाम्रो तालिका चाहिँ के छ भने हरेक महिनाको एउटा शनिबार कुनै पनि बिरामीहरूको लिस्ट हामीसँग प्राप्त भएका खण्डमा हरेक शनिबार, हरेक महिनाको शनिबार हामी त्यहाँ पुग्ने गर्छौँ। त्यस्तो व्यक्तित्व नेपालमा डाक्टरहरूले चिनेकै डाक्टर कहाँ जाँदाखेरि पनि दाँत गिच्च पारेर जाँचेर आर्थिक उपार्जन लिने चलन छ। राम्रै ठुलो धनीको अर्थ छैन क्या नेपालमा, यो कन्सेप्ट हुन्छ नि, मानसिकताको अर्थ छ हगि। तर त्यस्तो व्यक्तित्व, त्यस्तो ऋषि, नेपालका ऋषितुल्य व्यक्तित्व मान साग्मीज्यूलाई नेपाल भारत प्राध्यापक सम्मेलनको मानार्थ सदस्यता प्रदान गर्ने नयाँ एकाडेमीले निर्णय गरेको छ। उहाँलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्छु। अर्को व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ हिजो लड्नु भएर आउन सक्नु भएन, एकजना नारी जसले त्रिमूर्ति निकेतन निर्माण गर्नलाई आर्थिक सहयोग दिनुभएको थियो, जसले नयाँ कृति र आकृति ठुलो ग्रन्थ निर्माण गर्न सम्पूर्ण ग्रन्थको लागि खर्च बेहोर्नु भएको थियो, जसले चाहिँ योभन्दा अगाडिको ठुलो सम्मेलनको सम्पूर्ण खानापिनाको व्यवस्था गर्नुभएको थियो र उहाँसँग सम्पर्क हुन नसकेको 2-3 महिना भएको थियो र यो अहिले बल्ल बल्ल सम्पर्क हुँदाखेरि पनि उहाँ सानो एउटा दुर्घटनामा पर्नुभयो, आउन सक्नु भएन। र यहाँ अधिकांश व्यक्तित्वहरूले त उहाँको विषय लेखी पनि सक्नुभएको छ। एउटा राम्रो कवयित्री सुनिता कार्कीलाई पनि हामीले नेपाल भारत प्राध्यापक सम्मेलनको मानार्थ सदस्यता प्रदान गरेका छौँ। अर्को कुरा, मैले अघि एकजना भाइलाई के भनेको थिएँ भने, भाइ मेरो कारणले पनि तिमी कलाकार त भएका हो नि भनेर भनेको थिएँ। त्यो भाइले यो नेपाल भारत प्राध्यापक सम्मेलनको यो डिजाइन तयार गरेको छ र किताबको आवरण सज्जा पनि प्रस्तुत गरेको छ। आवरण सज्जाकार भाइ रमेश पौडेलज्यूलाई ग्रन्थ उपहार गरिदिनु हुन म अनुरोध गर्छु। महासमालोचकबाट उहाँलाई रमेश पौडेललाई ग्रन्थ उपहार। त्यो भाइको नाम मैले दोस्रो मुनि शाक्य राखिदिएको छ। मुनि शाक्यले नेपालमा कम्प्युटरको आविष्कार गर्नुभयो नेपाली भाषाको। यो भाइले अक्षर निर्माण गरेको छ। जति फन्टहरू छन् नेपाली भाषाका, ती फन्टहरू निर्माणकर्ता हो। मुनि शाक्य चिन्नुभएको छ कसैले? उठिदिनु पर्यो। नेपालमा कम्प्युटर निर्माण गर्ने नेपाली भाषाको, भारतमा पनि देवनागरी लिपिमा नेपाली भाषाका कम्प्युटर थिएनन्। उहाँले यहाँ निर्माण गरेपछि भारतमा पनि गएको हो। उहाँ व्यक्तित्व उहाँ नै हो मुनि शाक्य। र उहाँले एक्जिबिसन गराउनु भयो। उहाँले रेडियो नेपालमा अन्तर्वार्ता दिनुभएको थियो। प्रधानमन्त्री बस्नु दादा, प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले एक्जिबिसन गराउनुहोस् भन्नुभयो।
एक्जिबिसन गराउनु, त्यो रेडियो सुन्नुभएको छ अन्तर्वार्ता र एक्जिबिसन गर्नुलाई उहाँलाई अनुरोध गर्नुभयो। एक्जिबिसन गराउनु उहाँले त्रिभुवन विश्वविद्यालयमा भिसिसिसी हामीले कसैले नल्याएको कारण पनि छ क्या। यहाँबाट सुन्ने यताबाट उडाउनेलाई ल्याएर यहाँ मञ्चमा राखेर हामीलाई के फाइदा भयो भने जसको यहाँ हुन्छ त्यसले बस्नुपर्छ मञ्चमा र यहाँ समारोहमा भनेर कतिले अनुरोध गर्दाखेरि पनि मैले कुनै पनि सरकारले र कुनै पनि भिसिसिसीलाई मैले आमन्त्रण गर्न सकिनँ, हाम्रो नैले गर्न सकेन। र उहाँलाई भिसिसिसी को को जाना रेक्टर जम्मै दुनियाँभरिका मान्छे आएर कति राम्रो यस्तो त देखेकै थिएन, हाम्रो नेपालको गौरव भनेर भने। भोलिपल्टदेखि मतलब भएन त्यो कुराको। पछि रामशरण दर्नाल के अरे रामशरण महत अर्थमन्त्री हुनुभयो, उहाँले चाहिँ अर्थ केही नगरिदिनुहोस्, हाम्रो कम्प्युटरमा जोड्ने यन्त्रहरूलाई 10% 15% भन्सार कम गरिदिनुहोस् भन्दाखेरि वाहियात गेट आउट, तपाईँलाई लाज छैन? तपाईँले कम्प्युटर निर्माण गरेपछि हाम्रो राजस्व उठ्छ भन्सारबाट, यस्तो कुरा लिएर नआउनुहोस् तपाईँ आइन्दा भनेपछि उहाँलाई बाहिर निकालियो। त्यस्तो व्यक्तित्व नेपालको गौरवी व्यक्तित्व वैज्ञानिक, उहाँ नभएको भए सायद हामीहरूले अहिले नेपालीमा फोन चलाउन गाह्रो हुन्थ्यो होला। त्यस्तो व्यक्तित्वको पनि आज उपस्थिति भएको छ र दाइलाई पनि एकदम मुनि शाक्य दाइलाई पनि हाम्रो बधाई, शुभकामना र हार्दिक स्वागत गर्छु। यहाँहरू सम्पूर्ण व्यक्तित्वहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागतम। यस्ता कुराहरू सधैँ लेखिन्छ, हामी लेखक इतिहासकार हौँ। मैले डायरीमा लेख्ने कुरा पनि यहाँ भनिदिइहालेँ पनि, मेरो आत्मकथामा लेखिएको कुरा। अब मैले छोड्ने बेला आएँ यहाँ, यो माइक अर्कैले सम्हालिदिने व्यवस्था छ। हाम्रो नयाँ एकाडेमीको चाहिँ जन्मकालदेखि नै, जन्म अवस्थादेखि नै हामी दुईजनाले नै कार्यक्रम सञ्चालन गर्छौँ। राम्रो भए पनि नराम्रो भए पनि हामीहरूको भावनात्मक रूपले हामीलाई नै प्रस्तुत गर्न मन लाग्छ कति कुराहरू। यो फर्मल इन्फर्मल जस्तो जे जस्तो भए तापनि हामी यस्तै कार्यक्रम गर्दै आएका छौँ र गर्दै जानेछौँ। र कार्यक्रमको मैले चलाउने चाहिँ कार्यक्रमको अन्त्यमा म आइपुगेको छु र अब पुरस्कार समर्पण समारोहको कार्यक्रम हुँदैछ र त्यस बेलासम्मलाई नेपाल भारत प्राध्यापक सम्मेलनका संयोजक प्राध्यापक डाक्टर महादेव अवस्थीज्यूलाई पनि मञ्चमा आएर उभिदिनु हुन अनुरोध गर्छु। हाम्रो कार्यक्रमलाई दुई चरणमा बाँडिएको छ। एउटा कार्यक्रम आज चाहिँ कविता लामादेखि अथवा ऋषि राम शर्मादेखि त्रिभुवन बराईसम्मलाई बराबरी मर्यादा। हामीहरूकामा पक्षपात हुँदैन, को अगाडि को पछाडि हुँदैन, तर एउटा सिनियरिटीको आधार चाहिँ अब मान्यता दिन्छौँ। तर यो पुरस्कार चाहिँ बराबरी भएको हुँदा हामीले यसलाई बढानुक्रम अनुसार यसलाई प्रस्तुत गर्छौँ। र सर्वप्रथम अब आजका महासमालोचक पनि पुरस्कृत हुने अवस्था छ यहाँ, उहाँलाई पनि हामी पुरस्कार समर्पण गर्दैछौँ। र उहाँले प्रमुख अतिथिले आफै लिने कुरा आएन, हामी झन्डावाल डन्डावालहरू ल्याउँदैनौँ, यहाँ अहिलेसम्म ल्याएको पनि छैन। ल्याएको थियो एकजना सुशील कोइरालाज्यूलाई प्रधानमन्त्री हुँदा। कस्तो मान्छे भने उहाँसँग पैसाको आशा पनि गरेको होइन। विश्व नारीको बेलामा यहाँ आउने बित्तिकै के भन्नुभयो भने एनाउन्स गर्नुभन्दा अगाडि मैले आज क्याबिनेटबाट नयाँ प्रकाशनलाई 25 लाख रुपियाँको निकासा गरेर आएको छु भन्नुभयो। त्यो थाहा थिएन हामीलाई। त्यस्तो मान्छे पनि प्रधानमन्त्री थिए नेपालमा। डलर घरमा राखेर जलाउने खालका प्रधानमन्त्री होइनन् उनी। त्यही सिद्धान्तका भए पनि कति फरक पर्छ मान्छेहरूमा। त्यस्ता मान्छेहरूको इतिहास लेखिन्छ। र महासमालोचक प्राध्यापक वासुदेव त्रिपाठीज्यूलाई हामी नयाँ प्रज्ञा पुरस्कार समर्पण गरिरहेका छौँ 50,000 रुपियाँ राशिको। यहाँ दुई खालका पुरस्कार छन्, एउटा 50,000 रुपियाँ राशिको, एउटा 25,000 रुपियाँ राशिको।
25,000 रुपियाँ राशिको पुरस्कार चाहिँ भर्खरै गत वर्षतिर विद्यावारिधि गरेर यी सम्पूर्ण कार्यक्रमलाई चाहिँ एक प्रकारको ह्यान्डलै भनौँ, यसलाई सदुपयोग गरेर यसलाई परिचालन गर्ने अमिका अर्याल र त्रिभुवन बराई चाहिँ अलिकति भनौँ न क क्लासका उहाँहरू विशिष्ट त्रिपाठी सरहरू क क्लासमा उहाँहरू हुनुहुन्छ। र सर्वप्रथम।